अहिले त्यसमध्येमा पनि हामी 28 नम्बरको कलीमा छौँ। अब 29, 30, 31, 32 बाट कली 71 केही अलि बढी पुगेपछि ब्रह्माजीको यो दिन सकिन्छ, ब्रह्माजीको रात सुरु हुन्छ। अहिले भएको ब्रह्माण्डको सबै विकास क्रम चाहिँ ध्वंसमा जान्छ। फेरि जति समय विकास क्रममा लाग्यो, सृष्टिमा लाग्यो, त्यति नै बराबरको समय रात्रिमा बित्छ। अनि रात्रिमा त्यति नै समय बितेपछि फेरि पुनः जसरी उज्यालो भएर हामी निस्किन्छौँ संसार हेर्न, उज्यालो भएपछि हामी फेरि अर्को दिनको हाम्रो सुरुवाती हुन्छ। त्यसै गरी सृष्टिको अर्को समयको सुरुवाती हुन्छ ब्रह्माजीको दिनसँगै। ब्रह्माजीको एक दिन भनेको कति हुन्छ त भन्दा 17,28,000 सत्य, 12,96,000 त्रेता, 8,64,000 द्वापर, 4,32,000 कली। यो तिनटै जोडेपछि एक युग बन्दछ। बुझ्नुभयो? यस्तो युग 71 चोटि अलि बढी भएपछि 14 मनुको समय व्यतीत हुन्छ। त्यो 14 मनुको समय व्यतीत कति हुन्छ त भन्दा 1000 दिव्य वर्ष हुन्छ। त्यो 1000 दिव्य वर्षमा बल्ल ब्रह्माजीको 12 घन्टा हुन्छ। ख्याल गर्नुहोला, हाम्रो बिहानदेखि बेलुका भने जस्तो 1000 दिव्य वर्षमा जम्मा।